हामीले कन्काई नगरपालिका वडा नम्बर 4 मा 5 वर्षमा त्यस्तो धेरै काम चाहिँ कृषिको क्षेत्रमा हामीले गरेनौँ, किनभने हामीले पूर्वाधार विकास क्षेत्रमा सडक सञ्जालहरू चाहिँ अत्यन्त अस्तव्यस्त भएको कारणले हामीले बजेट बढी त्यतापट्टि लगायौँ। सुरुवाती दिनमा हामीले कृषिको क्षेत्रमा केही नगरे नि पछिल्लो अवस्थामा हामीले कृषिको क्षेत्रमा सबैभन्दा पहिला चाहिँ माटोको अम्लीयपन हटाउन माटोको परीक्षण गर्नुपर्छ भन्ने तपाईँको कृषकहरूलाई चाहिँ एउटा त्यो जागरण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले कृषि चुनको वितरण गऱ्यौँ। लगभग हामीले 1700 बोराभन्दा बढी कृषि चुन चाहिँ किसानहरूलाई वितरण गरेका छौँ। त्यसै गरेर अर्ग्यानिक मल को चाहिँ अहिले यो रासायनिक मल र रासायनिक विषादीको कारणले विभिन्न रोगहरू लाग्ने अनि यो क्यान्सर रोगीहरू चाहिँ बढी धेरै चाहिँ वडामा भेटिएको कारणले गर्दाखेरि पनि यो जैविक खेतीलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर जैविक खेतीको अभियान पनि हामीले सञ्चालन गऱ्यौँ। त्यसमा मलहरू बनाउन, जैविक मल उत्पादन गर्ने, जैविक विषादी उत्पादन गर्ने भनेर 14 ठाउँमा हामीले त्यसका उयोहरू व्यवस्थापनहरू गरेका छौँ। त्यस्तै गरेर पशुपालन पालक कृषकहरूको क्षेत्रमा तपाईँको समय सदुपयोग होस् किसानहरूलाई भन्ने उद्देश्यले कुटी काट्ने मिसिनहरू हामीले 5 वर्षको दरमियानमा 76वटा कुटी काट्ने मिसिन वितरण गरिसकेका छौँ। त्यसै गरेर स्प्रे ट्याङ्की किसानहरूलाई वितरण गरेका छौँ। हामीले नगरपालिका र वडाको तर्फबाट 86वटा स्प्रे ट्याङ्की हामीले वितरण गऱ्यौँ। त्यसै गरेर तोरी पकेट क्षेत्र भनेर विन्ध्यवासिनी सहकारी मार्फत त्यहाँ पनि हामीले सिँचाइका बोरिङ नगरपालिकाको अनुदानमा सिँचाइ बोरिङ 11वटा र त्यसै गरी हामीले पालिका तर्फबाट चाहिँ तपाईँको 43वटा मोटर हामीले वितरण गरिसकेका छौँ कृषिको क्षेत्रमा। र अरू मौरी पालनको क्षेत्रमा पनि हामीले केही सहयोग गरेका छौँ। मत्स्य पालनको क्षेत्रमा पनि हामीले केही कामहरू गरेका छौँ। त्यसै गरेर विभिन्न समयमा घाँसको बिउ अनि धान मकैको बिउ वितरण, सागसब्जीको चाहिँ वितरण अनि किसानहरूलाई तालिम का व्यवस्थाहरू गरेका छौँ। निःशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ र तपाईँको विभिन्न कृषि समूह गठन गरेका छौँ। कृषि समूह गठन गरेर त्यहाँ चाहिँ सहयोगहरू विभिन्न दात्री निकायहरू जस्तै कारितास नेपालहरू जस्ता, अर्को तपाईँको नगरपालिका र अभियान नेपाल, हेफर नेपालको सहयोगमा पनि एउटा अभियान हामीले सञ्चालन गरेका छौँ, एउटा परियोजना सञ्चालन गरेका छौँ। त्यो 2 वर्षे अवधि रहेको त्यो छ र त्यसमा हामीले विभिन्न समूह बनाएर तपाईँको निरन्तर अगाडि बढिरहेका छौँ। पशु स्वास्थ्यको बिमाको बारेमा पनि नेपाल सरकारबाट चाहिँ 20%, 80% चाहिँ तपाईँको बिमा प्रिमियम किसानहरूलाई दिइराखेकोमा त्यो 20% पनि हामीले 10 किसानलाई लाग्ने 20%मा हामीले फेरि 10% नगरपालिकाको तर्फबाट बिहोर्ने गरेर 10%मा चाहिँ किसानहरूलाई बिमा सेवा उपलब्ध गराउने पनि नगरपालिकाको निर्णयअनुसार हामीले त्यो काम गरेका छौँ र अहिले सबै वार्डमा त्यो सुरुवात पनि भइसकेको छ। अन्त्यमा सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो कार्यकालमा हामीले जति जे गर्न सक्यौँ, जे गर्न खोज्यौँ त्यो पर्याप्त हामीले पुर्याउन सकेका छैनौँ। जहाँ काम हुन्छ त्यहाँ आलोचना पनि हुन्छ। जस्तै हामीले 1700 घर धुरी रहेको यो वार्ड हो, त्यो 1700 घर धुरीलाई नै हामीले सबै सामानहरू हामीले उपलब्ध गराउन सकेका छैनौँ। तथापि हामीले यो आगामी दिनहरूमा, आगामी वर्षहरूमा फेरि पनि हामीले हाम्रा जनप्रतिनिधिहरू मार्फत हामी यो सबैलाई चाहिँ तपाईँको सेवा सुविधा सम्पन्न गर्ने अभियानमा हामी जुटिरहेका छौँ, लाग्नेछौँ। त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु र आगामी दिनहरूमा मैले साथीभाइहरूसँग अनुरोध पनि गर्ने गरेको छु। मेरो 5 वर्ष कार्यकालको अनुभवले अब आउने बजेट विनियोजन गर्दा 40% चाहिँ कृषिको क्षेत्रमा बजेट विनियोजन गर्नुपर्छ, पूर्वाधारका क्षेत्रमा, अरू क्षेत्रमा 60% र 40% गरेर जानुपर्छ भन्ने सल्लाह सुझाव पनि मेरो रहेको छ। र यो मेरो कार्यकालमा सम्पूर्ण वडावासीहरूले, राजनीतिक दल, किसान साथीभाइहरू, टोल विकास संस्थाले गरेका सहयोगहरू अतुलनीय सहयोगहरू छन्। यो यहाँहरूको सहयोगबाट नै हामीले यो कार्य सम्पन्न गर्न सकेका छौँ। म यसप्रति सम्पूर्ण वडावासी, कृषक दाजुभाइ, दिदीबहिनीहरू, टोल विकास संस्थाका सम्पूर्ण अध्यक्ष ज्यूहरू, पदाधिकारी ज्यूहरू र राजनीतिक दलका सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
कृषिमा भन्नाले चाहिँ अब जस्तो अब यो पहिला चाहिँ अब यो 3-4 वर्ष अगाडि चाहिँ हामी पुरानै तरिकाले यो खेतीपाती गर्थ्यौँ, जुन चाहिँ अब हामीसँग कृषि यन्त्रहरू भनेका चाहिँ अब अलिक कमै मात्रामा युज गर्ने चलन थियो। अब अहिले भनेको चाहिँ अब यो कन्काई नगरपालिकाको सहायतामा केही न केही राहत उपलब्धहरू भएका छन्। जस्तै अब यस्ता कृषिमा प्रयोजन गर्ने कृषि सामग्रीहरू भए, अनि जस्तै अब पशुपालन गर्ने मान्छेहरूलाई घाँस काट्ने मेसिनहरू उपलब्ध गराइएका छ, खेती गर्ने मान्छेहरूलाई बोरिङ पम्पसेटहरू उपलब्ध गराइएको छ। यसले चाहिँ केही न केही राहत उपलब्ध भएको महसुस भएको छ। कन्काई नगरपालिकाले चाहिँ यसलाई चाहिँ केही न केही उत्थान गरेर लिएर जानुपर्छ। कृषिमै निर्भर रहने, के अरे कृषिकैमा निर्भर रहेर कृषिमै आधारित जुन व्यक्तिहरू छन् त्यस्ता खालका मान्छेहरूलाई चाहिँ अझै राम्रा राम्रा किसिमका उपकरणहरू उपलब्ध गराइएर आधुनिकतातिर लगिदिएदेखि चाहिँ यसमा निर्भर रहने किसानहरूलाई अझै सजिलो हुन्थ्यो, राहत हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
सरकारले अङ्गीकृत गरेको अर्ग्यानिक प्रविधिबाट खेतीपाती गर्नका लागि नगरपालिकामा आएको बजेटलाई प्रत्येक टोल टोलमा कृषि समिति बनाएर त्यसलाई अनुगमन गर्ने सर्वदलीय अनुगमन समिति बनाइवरी दिएका चिजबाट हामीले मकै रोप्ने मेसिन, स्प्रेयर र च्याप्टर मेसिन उपलब्ध गरेका छौँ र त्यसबाट उपलब्धि पनि पाइराखेका छौँ। हामीलाई त्यसबाट हामीले विशेष गरेर अर्ग्यानिक खेतीलाई नै प्रोत्साहन गर्न भनेर चाहिँ स्प्रेयरहरूलाई अर्ग्यानिक प्रविधि विषादी प्रयोग नगर्ने गरी प्रयोग गर्न पनि थालेका छौँ र अर्ग्यानिक जैविक अर्ग्यानिक विषादीहरू उपलब्ध गराउनलाई पनि ड्रमहरू उपलब्ध गराएर त्यसबाट हामीलाई ठुलो राहत मिलेको छ। त्यही पनि अब आधुनिक खेतीहरू अहिलेको उन्नत खेतीको लागि आधुनिक प्रविधिहरूका चिजहरू मेसिनहरू आउँदाखेरि पाएसम्म अब प्रयोग गर्ने गरी हुनेछौँ र यस्तै सबैतिर अरू वार्डमा पनि सबै वार्डमा अहिले हाम्रो कन्काई वडा नम्बर 4 मा हामी यो टोल नम्बर 2 मा छौँ र कतिपय ठाउँमा यस्तो सामानहरू पुगेको छैन र पर्याप्त सरकारले उपलब्ध गराइदिँदाखेरि सबैले आधुनिक खेतीतिर ध्यान दिनुहुन्छ भन्ने लाग्छ हामीलाई।
अब तपाईँको पहिला यस्तो केही हामी सिँचाइहरूको सुविधा पाउँदैनथ्यौँ। अहिले हर कुरामा तपाईँको कृषि सामग्रीहरू सामान पाएका छौँ। यसमा हामी अति खुसी भइरहेका छौँ अहिलेका दिनसम्ममा। अब यहाँभन्दा उता पनि अलि उपलब्ध राम्रो हुँदै जाओस् हाम्रो नगरपालिकामा। यसरी किसानहरूलाई कृषकहरूलाई दिन पाऊँ सुविधाहरू। हामीले पाएका छौँ मकै रोप्ने मेसिन, मकै छोडाउने मेसिन, त्यस पछाडि हामीले तपाईँको पाएका छौँ ट्याङ्कीहरू, दबाई छिट्ने चार्जरवाला ट्याङ्कीहरू। त्यसमा अति खुसी छौँ हामी।
पहिला चाहिँ धेरै समस्या थियो। अब विशेष गरेर सिँचाइ, पहिलो कुरा त सिँचाइ नै थिएन। अहिले जुन मोटर आएपछि सिँचाइको लागि राम्रो सुविधा भयो। साना साना किसानहरूलाई जो दुई चार कट्ठा 5-4 कट्ठा मात्रै माटो भएका किसानहरूलाई चाहिँ त्यो सिँचाइले गर्दा सब्जीहरू लगाएर उहाँले प्रत्यक्ष किसानहरू लाभान्वित भइरहेको अवस्था हो। अब त्यस पछाडि मकै छोडाउने मिसिन आयो। अब त्यसले गर्दाखेरि मकै चाहिँ हातले कुटेर ठुलो समस्या झेलिरहेको समयमा चाहिँ अब त्यो मकै छोडाउने मिसिनबाट पनि प्रत्यक्ष लाभान्वित भएको छ। त्यसै गरी दुई चारवटा गाईहरू पाल्ने किसानहरूलाई कुटी काट्ने मिसिनले ठुलो राहत पुगेको छ। यसरी चाहिँ कृषि सामग्री जुन किसिमले आयो त्यसले चाहिँ राम्रो किसानहरूलाई चाहिँ राम्रो लाभान्वित भएको अवस्था हो अहिले।
जे होस् पहिलाभन्दा अहिले धेरै राम्रो छ। जस्तो जनप्रतिनिधि आइरहनुभन्दा अगाडि लगभग कृषकलाई यो कृषि यन्त्रदेखि लिएर हरेक उपकरण बिउ बिजन वितरण गर्ने कार्यक्रम खासै हुँदैन थियो। अब भए तापनि हामीले अब त्यस्तो थाहा हुँदैन थियो। पहुँच र शक्तिमा जो जो थिए उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट पहुँच पुगेसम्म उहाँहरूले लानुहुन्थ्यो। अब एउटा निम्न स्तरको किसान जसले अरूको खेती होइन ठेका अँदिया गरेर जसले गर्छ उहाँहरूसम्म पुग्न सकेको थिएन। अहिले जबकि यो हाम्रो नगरपालिका भनौँ न जनप्रतिनिधि आइकन त्यस प्रस्ताव चाहिँ लगभग केही किसानहरूकोमा त्यस्ता खालका जबकि अर्काको अँदिया ठेका गरेर खानेहरूलाई पनि केही चाहिँ नेपाल सरकारले अथवा नगरपालिका मार्फत केही राहत हुँदो रहेछ भन्ने उहाँहरूलाई एउटा एक खालको चाहिँ कृषि अब चाहिँ हामीले कृषिमा सङ्घर्ष गर्नुपर्छ, यहीँ केही गर्नुपर्छ, केही हुँदो रहेछ गर्दाखेरि राज्यबाट पनि केही सहयोग हुँदो रहेछ भन्ने एक खालको उहाँहरूको मनोबल बढिया छ। अब दोस्रो कुरा भन्नुहुन्छ भने अहिले अब नगरपालिकाले हामीलाई योभन्दा अगाडि पनि तपाईँको अब एउटा पशुपालन गर्नेलाई त्यहाँ गएर हेरेर उसको तपाईँको भनौँ न अर्थ होइन आर्थिक हिसाबले ऊ कतिको मजबुत छ, उसलाई के सहयोग गर्दा चाहिँ उसले थालेको व्यवसायलाई चाहिँ टेवा पुग्छ, त्यो हिसाबले अब गरेको छ। सम्भवतः हाम्रो कृषिमा योभन्दा अगाडिको बजेटभन्दा पनि अहिले आउँदो यो यही आर्थिक वर्षको बजेटमा केही रकमहरू अलिकति विनियोजन गरेको छ धेरै नै त्यसको तुलनामा। त्यस कारणले त्यसमा हामीलाई योभन्दा अगाडि मोटर बाँडियो, तपाईँको त्यस पछाडि टोनलदेखि लिएर बिउ बिजन लगायतका यी विविध खालका कृषिमा ल्याएका यो उपकरणहरू पनि वितरण गरियो। हालै पनि हाम्रो वार्ड नम्बर 4 मा कन्काई नगरपालिकाले 43वटा चाहिँ तपाईँको घाँस काट्ने मिसिन वितरण गरेको छ। लगभग मोटर पनि तपाईँको 15-16वटा हाम्रै वार्डमा लगभग वितरण गरेको छ। अब त्यस्तै छन् कृषिमा।
भिडियो मन परे च्यानल सब्स्क्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुस् है।